ओ यहाँदेखि चाहिँ देख्दो दिदीलाई असल चाहिँ।
पानी ल्याएर
बाफ्रे यहाँ माथि
यस्तो गाउँ रहेछ, यस्तो राम्रो राम्रो। अहिले मकै डोर्साइसकेको छ,
यो खनेर अब कोदो रोप्ने नि यसमा चाहिँ।
थुप्रै बारी रहेछ।
हामी चाहिँ अहिले छिसमा छौँ। छिस आएको छौँ आज घुम्न। यता चाहिँ हामी चाहिँ उता माथि उता रिकादेखि आएको छिस। हुन्छ, यताहरू चाहिँ घर हेर्छ। हामी चाहिँ सङ्गतिमा आएको छौँ। ल जय मसीह भनेको मैले भिडियोमा खिचेँ।
सङ्केत बस, यता बस।
खानु पानी दिदीलाई असल थियो र त्यो काट्यो। ऊ यो चाहिँ बिरकोट यति नजिक देख्दो रहेछ यहाँदेखि चाहिँ। हाम्रो बिजुला म्यामको माइत।
हजुर, भाइले लगेको म त आएको छैन त्यहाँ, तर त्यहीँ यहाँ अरू भन्दा नि खेतीयोग्य ठाउँ रहेछ क्या हाम्रो, उत्पादन राम्रो हुन्छ क्या यस्तो ठाउँ।
बिजुला म्याम
खेती त एकदम राम्रो हुन्छ।
जस्तो मकै अब यस्तो यहाँ त सिँचाइ लाग्ने पनि त पुरै हुन्छ नि यहाँ त।
मौरी हेर्न सक्नुहुन्छ।
त्यही
अबे खिचेको
जुम गरेर खिच्यो नि पहिला, त्यहीँ टाँसियो भने त मल्ल फेरि
ए के जोनले हात दिँदै खाना पनि पकाउनु भयो रहेछ हाम्रो लागि। खोल्नु न जोन यता। भयो। ए यहाँ त आँप पनि फल्दैछ जोन। ए देख्नुभयो अनि यहाँ त गर्मी हुन्छ नि त हामी वहाँ माथि भन्दा अलि। यहाँ खुर्सानीहरू रहेछ होइन त। त्यो बिरकोट गाउँ कति राम्रोसँग देखेको।
ल सर बस्नु,
कता बस्ने? यता बस्ने?
जहाँ बस्नु हुन्छ, कता बस्नुहुन्छ, तपाईँलाई जहाँ सजिलो लाग्छ।
ल उतै बस्नु। खाना पनि बनाउनु म त दुःख गर्नुभएछ।
खाना बनाउनु साह्रै भयो नि हुन्थ्यो त।
अब चम्चा ल।
उता हातै
ल खाना
ल ल
यो खुर्सानी
त्यही राख्नु न।
बहिनी उतै बस्नुहुन्छ
म यहीँ बस्छु। बस्नु बस्नु
चप्पल लगाएर
चम्चा हजुरलाई चाहिन्छ चाहिँदैन चम्चा
खानु खानु न।
होइन, म त हात
हुन्छ हातले खानु।
ल त
बस्ने।
खा म जोनको खिच्दिनँ अब त्यो खानु।
किन
ल बहिनीले पेराइ गर्नुहोस् ल खानाको लागि।
ल म प्रे गरिदिन्छु। भित्र गर्नुभयो कि?
गर्नु हो कि पेराइ गर्नु हो?
हजुर पिरे गरेको।
ए ल त गर्नु पऱ्यो नि त।
ए गर्नु भइसक्यो। ल खाऊँ खाऊँ ल खानु।
ल भाइलाई ल तपाईँहरूले तपाईँ
यो लोटा यहाँ छ, यहाँ बस्नुहोस् हजुर, सिस्टरसँग बस्नुहोस्।
हामीले त
पानी हामीले खान्छ,
हजुरले खानु भएन?
हजुर।
खानु।
खस्लो।
छैन। ओ खुर्सानी छ, खाँदैन तिमी? म त खानु पऱ्यो खुर्सानी।
खुर्सानी हुन्छ त्यो।
वाउ खुर्सानी ल खायौँ ल हामीहरू।
स्वागत गर्नेछौँ। सबैले ताली बजाएर स्वागत गरिदिनु होला।
परिचय दिनुहोस्।
सबैलाई जय मसीह। मेरो नाम जोन सोमन मगर हो र म अहिले तत्काल अहिले चाहिँ म रिगामा बसेको 5 वर्ष 6 वर्ष लाग्दैछु र घर चाहिँ काठमाडौँ अथवा ललितपुर हो र पहाड घर चाहिँ खालगाँखा हो। धन्यवाद।
शोभा थापा।
आउने।
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। मेरो नाम चाहिँ शोभा थापा मगर। हामी चाहिँ अहिले बुढाबुढी भएर चाहिँ हामी त्यहाँ रिगामा चाहिँ टिचिङ गर्दैछौँ स्कुलमा। अनि के अरे हाम्रो घर चाहिँ काठमाडौँ ललितपुर, मेरो माइत चाहिँ उता कोलपुर नेपालगञ्ज हो। अनि आज चाहिँ हजुरसँग भेट्न पाउँदा खुसी लाग्यो। अनि हामी सबै अब येशू ख्रीष्टको सन्तान हो है। अनि रमाइलो लाग्यो यहाँ। हुन्छ, सबैजना जय मसीह।
हुन्छ, येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हामी त अब यहीँ रिगा कपडिगारो सानो रिगादेखि माथि कपडिगामा पर्छ। हामी अब त्यहीँको बासिन्दा हो पनि। हामी आज यहाँ आज हामीलाई नौलो लागेछ। परमेश्वरले यसरी जुटाउनु भयो, यहाँ तपाईँहरूलाई पनि चिन्ने मौका दिनुभयो। परमेश्वरलाई धेरै धेरै धन्यवाद। र हामीले आज यस्तै तपाईँहरूसँग भेट हुँदाखेरि एकदम रमाइलो लागेको छ। हामीले आज राम्रो परमेश्वरको हामीले सेवा गर्न गइरहेका छौँ र हामीले राम्रोसँग हामीले परमेश्वरलाई महिमा प्रशंसा गर्नेछौँ। हवस् त सबैलाई फेरि जय मसीह।
जय मसीह। धन्यवाद भएको होस्। अनि हामी प्रभु येशू पिता पुत्र पवित्र आत्मा प्रभु येशू ख्रीष्टको नाउँमा हामी एल्डर डिकल साथी विश्वासी जन्मा सबै म सञ्चालकको तर्फबाट जय मसीह।
आजको दिन उनले सिर्जेका, उनले सिर्जेका।
छ फेरि उनीहरूको छ, तर
आफ्नो आफ्नो जातको
खुर्सानी,
अर्कासँग कम्युनिकेसनमा चाहिँ यस्तो छ, हिन्दी त पर्दैन, हिन्दी आउँदैन,
यो चाहिँ हरियो खुर्सानी।
के अरे खाइदिएर अनि अलिक कमेडी हुन्छ कि।
यता बसौँ, आउनुहोस् न।
हामी चाहिँ अहिले यो छिसो भन्ने ठाउँमा छौँ। हामी आज छिसो भन्ने ठाउँमा आएको। यो चाहिँ वडा नम्बर 9 पर्छ। अनि हामी बस्ने माथि रिगा चाहिँ वडा नम्बर 11, यो चाहिँ 9 पर्दो रहेछ। अनि छिसोमा छौँ, हेर्नुहोस्। अनि हामी चाहिँ सङ्गतिमा आएको आज यहाँ। विश्वासहरू हुनुहुन्छ यहाँ पनि 10-15 जना हुनुहुँदो रहेछ एउटै परिवारको। अनि खुसी लाग्यो, रमाइलो। हामी सङ्गति सकेर बसिरहेको। अनि हाम्रो पछाडि हेर्न सक्नुहुन्छ होला है, देखेछ होला। अनि ठ्याक्क अगाडि हेर्न सक्नुहुन्छ यस्तो यिनीहरू छ। अनि हामी छौँ, हेर्नु कस्तो लाग्यो हेर्नु।
खुट्टा निदायो क्या
खुट्टा निरायो भनेको।
त्यो ग्रिनरी देख्नु
ओइ तिमी र त्यो बादल सेम देखेछ है भन्नाले टी सर्ट के, टी सर्ट र त्यो खै पेट र त्यो बादल सेम देखेको रहेछ।
के बादलले पेटी भएन छ।
यता हेर्नु न, आउनु न यता। मकै नै मकै छ हेर्नु यहाँ पनि। यता माथितिर नि घर छ कि छैन, छ हो रहेछ हौ त्यता पनि। कम कम आउनु न। कस्तो शीतल भयो नि अघि हामी आउँदा गर्मी थियो, अहिले त शीतल भएको छ। ल नाम के हो भन त?
मेरो नितुमाया।
एक के अरे तिम्रो हो?
नितुमाया। एन्जलिना।
कति क्लासमा पढ्छ भन त?
म तिन।
हो हो। यो ठाउँलाई के भन्छ?
गलकोट नगरपालिका।
गलकोट नगरपालिका छिस।
वडा नम्बर 9 छिस।
ए यो भिडियो
जिल्ला बागलुङ हो, गण्डकी।
ए है, गुड, कस्तो जान्ने रहेछ। स्कुल चाहिँ कता यता तल जान्छौ?
नै बटमबाट
हो, यहाँ आऊ न, तिमी देखिन्छौ कि म तिमी देखेछु भिडियोमा, थाहा छ? यो भिडियो चाहिँ उहाँ आउँछ है युट्युब च्यानलमा।
होइन
यहाँ त अहिलेसम्म त हामी आफ्नै तरिकाले हेर्छ।
ल सबैजना जय मसीह। ल ल ल
ल ल, जय मसीह।
ल ल ल हामी आउँछौँ। ल अर्को हप्ता आउनु छ र त्यसपछि बल्ल चाहिँ गरौँला उताबाट।
ल बस्नु है।
पास्टरहरूलाई मगाएर अनि
हामी गयौँ अब खाजा साथ चाउचाउ बनाइदिनु भएको थियो, फेरि बिहान खाना पकाउनु भएको थियो, चाउचाउ पकाउनु भएको थियो। अहिले चाउचाउ खाएर निस्केको हामी। पेट फुल्यो, भोकै लागेको थिएन, त्यही पनि पकाउनु भयो।
हो
दाइ ल हेलो भन्नु यहाँ, हेलो भन्नु न यहाँ।
हजुर, खेतीपाती चाहिँ साह्रै फल्ने रहेछ ए। ल यस्तरी फलाउनु पर्छ यसलाई।
यो कुन ठाउँ भनिदिनु त दाइ? दाइ
रेशमी
के अरे रेशमी।
रेशमी रेशमी भनेर भन्छ यहाँ। यहाँ फलफुल के अरे अन्न उत्पादन निकै राम्ररी हुँदो रहेछ।
यहाँको मेन उत्पादन भनेको मकै त भयो नि, मकै
हजुर हजुर, मकै अनि यहाँ फलफुलमा के हुँदो रहेछ? केरा केरा
के अरे आँप पनि छ त्यहाँ हो र।
होइन ठिक छ।
ल बाई बाई। खै यता ठ्याक्कै यहाँदेखि यतादेखि घर देखियो, अघि त्यस्तो बाटोमा थियो,
बाटो बनाएको छ त
माथि जाने रहेछ नि त।
ठुलै रहेछ नि त बाटो।
होइन
केराको बोट पनि रहेछ।
मलमल बनाइदिएको मलमा त हो नि सर,
वाउ, जोन आउनु नि तपाईँ, यताबाट खिचिदिनु, म हिँड्छु उता अगाडि।
सही आएको, सही आएको।
कस्तो यता राम्रो थियो। ल
मलाई के के हो?
के हुन्न, सबै आउँछ।
मलाई
यहाँ माथि जानु चाहिँ उहाँहरू।
अगाडि जाऊ।
त्यहाँ हाम्रो गाडी आइसक्यो, हामी चाहिँ गाडीमा आएको। अब चाहिँ हामी यहाँ माथि हेर्नु कति हरियो, अब कति हरियाली हुन्छ, यो हरियाली हुने सिजन आयो नि त, हरियो हुन्छ यहाँ, ग्रिनेरी, ग्रिन ग्रिन। गाडी हटियाबाट आयो गाडी चाहिँ। म कहाँ बस्ने पछाडि?
यता पछाडि।